डाक्टर साहब, अहिले देशले नयाँ प्रधानमन्त्री पाएको छ, सायद सुशीला कार्कीको नेतृत्वमा आज नयाँ मन्त्रीमण्डल पनि गठन हुन्छ होला। यो सबै हुँदै गर्दाखेरिमा पनि अधिकांश जेनजीहरू यतिखेर खुसी छैनन्। केही जेनजी भनाउँदाहरूले चाहिँ 73 वर्षीय वृद्धलाई लगेर प्रधानमन्त्री थमाइदिए, जेनजीहरूले खोजेको चाहिँ युवा थिए भनेर यतिखेर धेरैले चित्त दुखाइ गरिरहेको छ। के जेनजी आन्दोलनले साँच्चीकै न्याय पायो त? कसरी हेर्नु भएको छ तपाईँले?
जेनजी आन्दोलनले जे डिसिसन गर्यो नि एकदम करेक्ट छ, किनभने उनीहरूले अहिले आफू यहाँको मात्र विचार गर्ने कि संसारले हामीलाई आँखा दृष्टि हेरिराखेको छ। अनुभवी पुरानो मान्छे लिनु प्रधानमन्त्रीको रूपमा एकदम ठिक छ। अब त्यसमै बाँकी जुन मन्त्रीहरू लिन्छन् ती चाहिँ नि मैले भने 50% जेनजीबाट आउनुपर्छ, डाइरेक्टली उनले नै छानेकै व्यक्ति उनीबाट आउनुपर्छ।
हजुर
तर उनको पनि अलिक अनुभवी चाहिँ चाहिन्छ, अलिकति कमसेकम चलाउन सक्ने क्षमता भएका चाहिन्छ। र उनले बाँकी 50% उनले चाहिँ नि ओके भनेको खालको, अब अहिले भनौँ न एक्जाम्पल सिनियर सुरेन्द्र केसी भनौँ, या हाम्रो चाहिँ नि हाम्रो बालन शाह भनौँ, या चाहिँ भनौँ हाम्रो कुलमान घिसिङ, यसमा पनि जो काम गर्ने क्षमता भइसक्यो, बिल्कुल न्युट्रल इन्डिपेन्डेन्ट, कुनै पनि पार्टीमा लागेर नगनाएका, यति पनि गनाउनु हुँदैन।
हजुर हजुर
त्यस्तो विषय 50-50% गरौँ, तर माथिमा चाहिँ नि एउटा संयोग, अहिले प्रधानमन्त्रीलाई संयोजक भनेर ठान्नुहोस्। अरू त्यो एकदम शक्तिशाली त्यो एक्ज्याक्टली प्राइम मिनिस्टर ओली जस्तो या प्रचण्ड या देउडा जुन गरेका थिए नि, त्यस्तो होइन कि यिनले संयोजक, अहिले उनले युवालाई आर्मीलाई साथ लिएर संयोग गरेर मुलुकलाई अगाडि लग्ने उनको काम थियो। त्यो जो गरे जुन जेनजी ग्रुपले गर्यो बिल्कुलै ठिक गरेको छ। हो, अलिकति कुनैको युवाहरू चित्त दुख्नु पनि स्वाभाविक हो कि उनीहरू बुझेनन् कि चाहिँ इन्टरनेसनल स्थिति, उनले लोकल बुझेका छन्। इन्टरनेसनल स्थिति हामीले एकदम विचार गर्नुपर्छ। इन्टरनेसनल स्थितिमा हामीले लम्पसार पर्ने होइन, तर हामीले यस्तो देखाउनुपर्छ नि नेपाल सही दिशामा गएको छ देखाउनु चाहिँ पर्छ। त्यसमा अनुभवी वृद्ध, वयोवृद्धमा धेरै वर्ष वृद्ध पनि होइन, ठिक मेच्योर भनौँ न, मेच्योर अनुभवी चिफ जस्टिस जस्तो भएको मान्छे लिनुमा चाहिँ उचित थियो। मलाई लाग्छ कि करेक्ट जे भएको छ, आर्मीको पनि असाध्यै राम्रो सहयोग पाए, युवाहरूले पनि असाध्यै राम्रोसँग अगाडि बढे र नेतृत्व लिए जो संयोजक जुन बनाए सुशीला कार्कीले एकदम ठिक गरेका छन्। म त्यो जो जो जेनजीहरू चाहिँ जो असन्तुष्ट उनीहरूलाई स्वीकार छैन, म चाहिँ तिमीहरूको भनेको कुरा स्वाभाविक हो, तपाईँहरूको मलाई आपत्ति छैन, तर बुझिदिनुहोस् भने कहिले कहिले बाध्यता पनि अगाडि बढ्छ। राज्य चलाउँदाखेरि सबै कुरा आफू सबैले भनेको जस्तो हुँदो रहेछ, माने बाध्यता पनि कुनै कुनै हुन्छ। र अहिले जेनजी ज्यादै युवाहरूको उस मध्येमा कोही न कोही मेच्योर मान्छे, अनुभवी मान्छे र पोलिटिकली गन्ध नआएको मान्छे। आजको दिनमा यो त टोटल परिवर्तन हो। आज यो जेनजीको आन्दोलन त पहिलोचोटि इतिहासमै संसारकै इतिहास देखाउने गरिकन 75 वर्षको सिस्टममा चाहिँ नि 40 घन्टाभित्र फ्याँक्यो भने मतलब कति ठुलो संसारको इतिहासमै छैन यो कुरा।
हो।
र फेरि कुनै सत्ताको लोभ नभइकन उनले गएका थिए त परिवर्तन, देशकै परिवर्तन, भ्रष्टाचार रहित त्यस्तो परिवर्तन खोजेर गएका थिए। यहाँ त अचानक सत्तामै पुगिदिए। अब त्यो त उनले एक्सपेक्ट गरेका थिएन, तर जे गरे अद्वितीय अद्भुत कुरा, संसारले नै माने उदाहरण मान्ने कुरा गरेका छन् कि। त्यसैले त्यसमा नेचुरली कसै कसै फिल हुनु चाहिँ नि हामीले किन उमेर पुगेको मान्छे अहिले, तर उमेर आखिर यिनीहरू पनि एक दिन उमेर पुग्छ, यिनीहरू पनि एक दिन उमेर पुग्छ, तर यिनको अनुभव होला, असल व्यक्ति होलान्, भ्रष्टाचार नभएका व्यक्ति, उनी बढ्दै उमेर बढ्दै गएछ उनी पनि 60-70 वर्ष पुग्छन्।
हो।
अब त्यसमा युवाहरूले तिमीले बेकाम भएको भन्नु पनि मिल्दैन। मुख्य आचरण, सिद्धान्त त्यसमा डिपेन्ड गर्छ। सो चाहिँ माथिल्लो पदमा पुगे उमेर पुग्दैमा तपाईँलाई नै भनिहाल्नु हुँदैन। The fact is हामीले हेऱ्यो कि भ्रष्ट छ कि छैन, कति अकुत सम्पत्ति कमाएको छ यसले, राष्ट्रलाई कति लुटेको छ यसले, यसले कति चाहिँ कति हामीले धोका दिए चाहिँ पोलिटिक्सले गरेको छ भने त्यो हेर्ने हो कि। त्यसले
जस्तो अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर मुख्य भूमिका खेलेका सुदन गुरुङको नाम चाहिँ अहिले एकदमै चर्चामा छ। उहाँको अहिले आलोचना पनि त्यही मात्रामा भइरहेछ। उहाँले चलाउँदै आएको त्यो हामी नेपाली भन्ने त्यो एउटा संस्था अमेरिकाबाट फन्डिङ भएको संस्था एनजिओ र अमेरिकाबाटै लगानी भएको, अमेरिकाको त्यो फन्डिङले चाहिँ के चाहन्छ भने नेपालमा अमेरिकाको इन्फ्लुएन्सको सरकार बनाउने, अमेरिकाको जे भन्यो त्यही एउटा कठपुतली सरकार बनाउने र अन्तिममा युक्रेन जस्तो बनाउने।
त्यो रणनीतिमा लाग्छ अमेरिका भनेको छ। त्यस कारणले अमेरिकाकै इसारामा त यो सबै भएको होइन भन्ने शङ्का पनि उत्पन्न भएको छ सुदन गुरुङको कारणले।
यसो नि, मैले सुदन गुरुङको चाहिँ कुनै वक्तव्य देखेँ, उनीको देखेँ, म देखेँ उनी असाध्यै राष्ट्रवाद रहेछन्, उनले असाध्यै राष्ट्रप्रेम रहेछ पनि मैले देखेँ। र उनमा के छ नि, निडर रहेछन्, डराएका छैनन्। उनले हेर्दाखेरि कसै लोभ्याउने या धम्काउने पनि गर्न सकेका रहन्छ अहिलेसम्म है। र उनको चाहिँ नि एनजिओ जुन छ, अगर त्यसमा चाहिँ कसै फन्डिङ गराएको छ भनेदेखि माने फन्डिङ गर्दैमा चाहिँ नि त्योमा व्यक्ति त्यसमा चरलम्म चाहिँ डुब्यो भन्न मिल्दैन। आज अमेरिकालाई यत्रो एउटा उस अमेरिका ग्लोबल पोलिटिक्समा नेपालको त्यति ठुलो चासो हुन नपर्ने हो। पैसा त आज एनजिओमा कुन चाहिँ पैसा आएको छैन, कतै चाइनाको छ त कहिले रसियाको छ, कहिले अमेरिकाको छ, कहिले इन्डियाको छ, कहिले भने बेलायतको छ, अझ स्विडन, नर्वे, डेनमार्कतिरको त कोरियातिर जति पनि छ भनेदेखि फन्डिङ आउँदैमा त्यो व्यक्तिलाई चाहिँ तिमी नै उनको चाहिँ नि कठपुतली हौ भने त्यसो भन्नु चाहिँ मिल्दैन। मेरो विचारमा उनले जुन हाम्रो नेपाल गरे त ठुलो कुरा गरे नि, आखिरमा यत्रो आन्दोलन हाँके नि त
वास्तविक उहाँ जेन्जी हो कि होइन भन्ने पनि शङ्का छ यतिखेर त।
होइन। जेनजी हो गया, ऊ हेर्दाखेरि पुरा युवा नै छन्
35 वर्ष हुनु पऱ्यो उहाँ।
हो, तर जेनजी भने मतलब उमेर त 35 वर्ष पुगे भए पनि त कुरा के भन्दा युवा त युवै हुन्। आज ओली त आफूलाई युवा युवा भन्थ्यो भनेदेखि यिनी युवा त हुन्छ। मैले अब हामीले के, अब म के चाहिँ जहिले भनेदेखि यस्तो आन्दोलन यो त अद्भुत अद्वितीय आन्दोलन भएको छ। अब यहाँ अनेक शत्रुहरू, अहिले यिनी मात्र शत्रु खनिएका छन्। अब अहिले अब यताबाट हान्छन्, उताबाट हान्छन्, उताबाट हान्छन्, हान्नसम्म यिनलाई हान्छन्। त्यसैले यिनले पनि हान्ने भन्दै पनि चित्त दुखाउनु पर्दैन, तर अडिग चाहिँ भएर बस्नुपर्छ। यति ठुलो काम एउटा क्षमतै नभएको व्यक्ति, एउटा चाहिँ राष्ट्रभक्ति नभएको व्यक्तिले 75 वर्षको चाहिँ कुरालाई 40 घन्टामा आफ्नै चाहिँ संयोगमा ढाल्न सक्दैन। त्यसैले शक्ति यिनमा छ। यिनलाई अब टोटल युग परिवर्तनको गर्ने हिसाबले आएको समूहलाई चाहिँ गर्न दिउँ। यिनले के गरे, भ्रष्टाचारीहरूलाई कम्प्लिट नङ्गाइदिए, देखाइदिए जनतालाई कि यी यही हुन् तिमीहरूको चाहिँ राज्य गर्नेहरू, कसै लुटेका रहेछन् भनेर त्यतिसम्म देखाउन क्षमता शक्ति भएको चाहिँ समूह आज हामीलाई चाहिएकै थियो नि त, देखाइदियो। अब उनलाई यो दोष लाउने त्यो दोष लाउने गर्नु हुँदैन। मेरो विचारमा सुदन नेपाली सुदन के गुरुङले जे गरेका छन्, नम्बर 1 मलाई खुसी क्या, उनी जनजाति पनि हुन्, जनजाति पनि हुन् र एउटा जनजातिको नाताबाट पनि ठुलो काम गरेका छन्।
गुरुङ गुरुङ हो
त्यसैले अब कुलमान घिसिङलाई भन कसरी फ्याँके, मैले कसरी फ्याँके, कसैले उठ्न पनि दिन्नन् कहिले पनि। महावीर पुनले के मागेको थिए त्यो पनि दिएनन् भन्दाखेरि यिनीहरूले यसो तिरस्कृत गरेका थिए नि त। आज यो सुदन गुरुङ भन्ने मान्छेले गर्यो, हामीले त्यसलाई श्रेय दिनपर्छ। अब यो खुट्टा तान्ने काम सुरु नै हामी गर्ने, नेपालीको बानी त्यही छ कि तुरुन्तै खुट्टा तानिहाल्ने। किनभने यहाँ त 3टा 4 5 6वटा 7वटा एस्टाब्लिस पार्टीले वक्तव्य निकालिसके भनेदेखि कति ठुलो शक्तिको समूह एउटा व्यक्तिले गर्नु परिरहेको छ भन्नुहोस् मलाई।
हो।
त्यो सुदन गुरुङले
अहिले सबै दोष सुदन गुरुङमाथि खनिएको छ, सबै शक्ति सुदन गुरुङलाई सिद्ध्याउन लागेको छ।
हो। किनभने हेर्नुहोस्, अघिल्लो पालि के थियो, रवि लामिछाने जित्यो, उसलाई सिद्धाउन सबै लागेका थिए, सिद्धाइ पनि दिए, पद दिएर सिद्धाइदिए, गुलियो चटाएर सिद्धाइदिए, ठोकेर होइन सर ओके। बालन शाहलाई सकेर सिद्धाउन खोजे, सिद्धाउन ट्राई पनि गरे, बालन पनि लोभिएन पनि, ऊ धम्किएन पनि, तर उसको सबै ठिक राम्रो हुँदा हुँदै गएर आखिरमा गएर केही केही त्रुटि हुँदाखेरि उनलाई पनि अलिकति चाहिँ झारे, तर त्यही पनि बालन शाहको चाहिँ नि इमेज चाहिँ नि राम्रै छ। किनभने त्यो प्रशासनिक अधिकृतको बारेमा जे काण्ड भयो नि त्यति मात्रै हो, बाँकी त उनले राम्रो काम गरेका छन्। त्यो ऊ बचे हो है। हर्क साम्पाङ बचे, राम्रो बचे, उनलाई पनि खत्तम गर्न गएका थिए। अनफर्चुनेटली उनले अहिले लोभ देखाइदिए। हर्क साम्पाङले हामी जति उनीहरू समर्थन दिए तापनि अहिले आएर मै नै प्रधान हुन्छु भनेर जुन आयो नि, त्यो ठुलो लोभ देखाए। त्यस्तो त त्यस्तो गर्नु।
उहाँले स्पष्टीकरण दिइसक्नुभयो, देशै सिद्धिन लागेको थियो, लिडरले भनेको त म हुन्छु लिडर भनेर आउँछ, त्यो पछाडि परेको बेला भाग्ने कहिले पनि लिडर हुँदैन, म हो असली लिडर, बालेन शाह जस्तो त्यो कुनामा लुक्ने होइन, म त देश जोगाउँछु, देश जनतालाई बचाउँछु भनेर अगाडि आएको मान्छे भनेर उहाँले स्पष्टीकरण दिइसक्नुभयो।
अस्तिसम्म बालन शाहले त्यत्रो समर्थन गर्ने, अझ हामी मिलेर जाउँ भन्ने, अहिले आएर त्यो भन्ने, त्यो त कुरा मिलेन। फेरि त्यसमा चाहिँ मै नै प्रधान हुन्छु, यो आन्दोलनमा त उहाँ कहीँ पनि थिएन। यो अहिलेको जेनजीको पुस्ता आन्दोलनमा त म त कतै पनि थिएन।
उहाँ धरानतिरै भाषण गर्दै हुनुहुन्थ्यो।
भाषण गरे यो जुन यहाँ देशव्यापी रूपमा जुन किसिमको चाहिँ नि युवाहरू अगाडि बढ्ने त्यो त हर्क साममा कहीँ पनि थिएन, त्यसमा थिएन। अब यो वक्तव्य सबै दिएको छैन, कहिले अब अहिले वक्तव्य प्रचण्डले पनि वक्तव्य दियो कि अनि ओहो तिम्रो र हाम्रो कुरा एकदम मिलेको छ, सँगै मिलेर जाउँ भनिसके। ओ अहिले सबैजना भित्र घुस्न खोज्छन्। अहिले यो यत्रो सक्सेसफुल यो स्टुडेन्ट यो युवा मुभमेन्टमा जो पनि अहिले घुस्न चाहेका छन्, तर घुस्न दिन हुँदैन। किनभनेदेखि अब युवाहरूले कलिला छन्, अनुभव छैन अहिले, तर जोस छ। जोसमा होस दिलाउने काम हामीले सल्लाह दिनुपर्छ उनलाई कि होस गर। हाम्रो पहिलो सल्लाह के भने कुनै पनि पोलिटिक्समा लागेका मान्छे यो सर्वत्र चाहिँ यो घुसिया भ्रष्टाचारीहरूमा यो मन्त्रीहरूमा लागेको या पोलिटिकल पार्टीमा लागेको यति गन्ध पनि तिमीहरूको अहिलेसम्म भित्र पस्न पनि नपाओस्। किनभने बाहिर प्रतिक्रिया गर्दाखेरि विरोध गर्न सकिन्छ, तर वैचारिक रूपमा भित्र पस्थ्यो भनेदेखि त खतम। जस्तो अहिले ओ तिमी त अमेरिकाको एजेन्ट भनेर भित्र पसिसक्यो भनेपछि खतम।
हो।
अब यसमा अस्ति तिनीहरूको आन्दोलनमा त्यति घुसपेट त भएको छ भने अहिले यिनको अगेन्स्टमा घुसपेट नहोला, अब वैचारिक घुसपेट हुन्छ। भौतिक त कारवाही हुन खोज्छ खोज्छ, त्यो त प्रतिकार गर्नु आर्मीले साथ दिन्छ, तर भित्र वैचारिक रूपमा भित्र घुस्थ्यो नकारात्मक मिसाइल भनेदेखि त त्यसलाई त सच्याउन धेरै गाह्रो हुन्छ। त्यसले हामीले पनि रुमर सुन्न हुँदैन। हामीले पनि अहिले के फ्याक्ट के युवाहरू उठे, फ्याक्ट के गन्दा गन्दा यो बेइमान डाँकाहरूलाई एक्सपोज गर्यो, हटाइ पनि दियो, संसद पनि हटाइदियो, मन्त्रीहरूलाई हटाइदियो भनेदेखि अगाडि बढेको छ, एक एक स्टेप सही दिशामा गएको छ। त्यसमा चाहिँ नि अहिले यिनलाई खुट्टा तानेर कोही प्रश्नै उठ्दैन। अहिले यिनलाई हामीले हेल्प गर्नुपर्छ। गल्ती गर्छन् हामीले भन्नुपर्छ तिम्रो गल्ती भएको छ सुधार।
जस्तो अहिले जुन संसद विघटन भएको छ, यो संसद विघटन भएको कुरालाई सबै दलहरूले औपचारिक रूपमा लेखेरै हस्ताक्षर गरेर यसको विरोध गरिसकेका छन्। अब अदालतमा रिट हाल्दैछन् भन्ने कुरा पनि आएको छ। संसद विघटन गर्नु गैर कानुनी छ, एउटा संविधान विपरीत छ भनेर, संविधान मासिने काम भयो भनेर। अब अदालतले यो सुशीला कार्कीको प्रधानमन्त्रीको जुन अहिले बनेको छ यसलाई उल्टाइदिने सम्भावना कतिको हुन्छ? संसद बिउताउने सम्भावना?
पहिले कुरा त यो अहिले हेर्दाखेरि टोटल चेन्जको लागि यो भएको छ। पहिलेको जति आन्दोलन भए, तपाईँको क्वेसन आउँछु जवाफमा, जतिवटा अहिलेसम्म आन्दोलन भयो नि सबै दलहरूले चाहिँ नि पदको लागि राज्य क्याप्चर गर्नुको लागि गरेका थिए। यो एउटा आन्दोलन के कस्तो थियो भने विशुद्ध नेपाललाई शुद्धिकरण गर्ने आन्दोलन थियो। युवाहरूलाई शक्तिमा राज्य सञ्चालन जान्छु उनीहरू शङ्का पनि थिएन, उनले त्यो गरेको पनि होइन। उनले भ्रष्टाचारलाई खत्तम गरौँ, देशमा सुख शान्ति दिलाउनको अगाडि बढौँ भनेर गरेका हुन्। उनी सत्तामा जानलाई यो गरेकै थिएनन्, उनलाई आशा पनि थिएन। यो त्यसरी यो एकदम युग परिवर्तनीय खालको यो आन्दोलन भएको छ। अब त्यसमा यिनीहरूले मन्त्रीहरूलाई मन्त्रीमण्डल खत्तम पारे सरकार।
संसद खतम पारे।
अब यो अब जे अगाडि बढिन्छ यो जो दलहरू, यी कुहिएका दलहरू, यी भ्रष्टाचार गर्दा नेपाललाई खत्तम आएका दलहरू सुप्रिम कोर्ट जाने कुन चाहिँ नियम कुन कानुन अनुसार? मेरो भनाइ त के छ भने अहिले यिनीहरूले के गरे भ्रष्टाचार विरुद्ध, र भ्रष्टाचार कसले बढायो? मन्त्रीमण्डलहरूले, अहिलेका मन्त्रीमण्डलहरूले। ओके, तिनलाई त्यो बढाउने शक्ति कसले दियो? संसदले दियो। किनभने यति ज्यादती हुँदाखेरि ओलीले देउवाले गर्दाखेरि प्रचण्डहरूले गर्दाखेरि हामीले केही गर्न सकेनौँ कि संसदमा सङ्ख्या पुगेको छ, हटाउनै सकिँदैन होइन भनेदेखि कहाँबाट यिनलाई शक्ति कसले दियो?
हो।
त्यो तिमीहरू गर, पब्लिकलाई ठेल, भ्रष्टाचार गर भने संसदले दियो, संसद फ्याँकियो। त्यो संसदलाई त्यो पावर कसले दियो? संविधानले दियो। अब मन्त्रीमण्डललाई संसदले पावर दियो, उसलाई फ्याँक्यो। संसदलाई संविधानले दिएको हुनाले संसद फ्याँक्दाखेरि यो संविधानले आउट हुन्छ। त्यो अब कुन चाहिँ नि रिट, कुन चाहिँ नि धारा, कुन चाहिँ त्यसले कुरै आउँदैन। अब त यो त टोटल परिवर्तनको चाहिँ हो, संविधान त आउट। अहिले त संविधानले एक्सेप्ट गर्नै मिल्दैन।
राष्ट्रपतिले त संविधान जोगाएको भनेर उहाँले कति ठुलो तारिफ प्रशंसा पाइराख्नु भएको छ। मैले संविधान जोगाएँ, नयाँ यो विकराल परिस्थितिलाई मैले पार लगाएँ भनेर उहाँले विज्ञप्ति पनि जारी गरिसक्नु भएको।
उहाँले
तपाईँले संविधानै छैन भन्नुहुन्छ।
भनेको कुनै मतलबै छैन। यो त उहाँले गरेको आन्दोलन पनि उहाँ त जिउ भगवान् भाग्नु भएको थियो। यो त युवाहरूले गरेको टोटल परिवर्तनको लागि गरेको यो हो। र त्यो टोटल परिवर्तनमा उनी सत्तासम्म पुगे, त्यो भिन्दै कुरा हो। तर तपाईँ विचार गर्नुहोस् न, त्यसले भ्रष्टाचार गर्यो यसको आडमा, यसलाई हटायो भनेदेखि गर्नु त यो हो नि त, संसद हटाउनु परेन। अब संसदले कसै कसले कसै गर्थ्यो संविधानको आडमा। सो मतलब हाम्रो 7 सालको संविधान के, हामीले 7-7 हामीले क्रान्ति गर्दाखेरि राणा शासनको चाहिँ संविधानमा चले हो त, ओके। 17 सालमा महेन्द्रले गर्दाखेरि त्यो 7 सालको संविधानमा चले हो त। 46 सालमा हामीले आन्दोलन गऱ्यौँ, हामी पनि त्यो बेला जेल गयौँ। त्यो गर्दाखेरि के हामीले पञ्चायतकालको संविधानमा गरे हो त? त्यसमा 62 गर्दाखेरि त्यो 46 सालको भनिन्थ्यो सबभन्दा राम्रो सर्वश्रेष्ठ संविधान भनेर सबैले भनेका थिए। त्यो बेलामा अब गिरिजाप्रसाद थिए, विश्व भट्टराईजी हुनुहुन्थ्यो, हामीले निर्मल लामा जस्तो थियो त्यो बेलामा 46 सालमा त विश्वनाथ उपाध्यायले गरेको त्यस्तो संविधान 62मा त फ्याँकियो नि त। भनेदेखि संविधान भने पिपलले बनाउँछन्, पिपलले फ्याँक्छन्।
त्यही त, अन्तरिम संविधान जारी गर्नु पर्यो नि त यो बिचमा, नत्र संविधान बिनाको त देश हुँदैन।
यस नै हुन्छ संविधान बिनाको देशमा। संविधान भने के? जनताको हक सुरक्षित, जनताको अधिकार प्राप्त र कतै पनि राष्ट्रलाई अहित हुने कुरा गर्नुहुन्न। अमेरिकामा संविधान एक पेजको छ, बेलायतमा लिखित संविधान छँदै छैन, छँदै छैन भनेदेखि हो कुनै कुनै ठाउँमा इन्डियामा यत्रो ठेली छ फेरि, तर त्यसलाई 400-500 संशोधन भइसक्यो। भनेदेखि संविधान अनेक किसिमको हुन्छन्। अहिले आजको दिनमा संविधान हाम्रो लागि चाहिँ संविधान छैन कि त्यो संविधान टेकेर संसदले अन्याय गर्नु थियो, त्यो अन्याय हामीले मन्त्रीमण्डलले गर्यो। यो युवाको अहिले उसले टोटल परिवर्तन खोज्दाखेरि मन्त्रीमण्डल फ्याँक्यो, संसद फ्याँक्यो, त्यो यो दुइटालाई बद दिएछ, यो संविधान हो नि त भनेदेखि उयो फ्याँक्नु परेन। त्यसले आजको दिनमा संविधान छैन, संविधान हुन पनि पर्दैन। हाम्रोमा डेमोक्रेटिक हाम्रो भ्याल्यु छ भनेदेखि तपाईँको हक अधिकार, सबैको इक्वालिटी, हक अधिकार, हाम्रो सम्पत्तिमा आफ्नो अधिकार, यही नै हो कुरा। भने हाम्रो आधारभूत सेवा हामीले पाउनुपर्छ। That's why बेलायतमा लिखित नै छैन भनेदेखि यो संविधान छैन।
अस्तितिर कसले भ्रम छरेको त? संविधान नभएपछि देश एक मिनट पनि बाँच्न सक्दैन, विदेशी आइहाल्छ भन्ने थिए, त्यो कसले भ्रम छरे हो त्यो?
वेल अहिले हामी एब्सोल्युटली अहिले हामीले चाहिँ नि देखेको छौँ कुन चाहिँ विदेशी पस्यो। अब अहिले 4-5 दिन भयो, हामी त यो संविधान छैन भनिरहेको छ मैले, किन युग परिवर्तन, यो त टोटल परिवर्तनको यो आन्दोलन हो। यस्तो आन्दोलन कहिले भएको थिएन। माओवादी आए सत्ता क्याप्चर गर्नुको लागि, आन्दोलनमा त्यही बेलामा गिरिजाले सत्ता, कङ्ग्रेस र एमाले सत्ता कब्जा गर्नलाई 46 सालमा पञ्चायत फ्याँकेर कङ्ग्रेस र एमालेहरू आए सत्ता कब्जा गरे। त यसपालि युवाहरूले सत्ता कब्जा गर्न गएका होइन नि। त्यसरी यो विशुद्ध एक अनेस्ट इन्टेग्रिटी, अनेस्टी भएको यो आन्दोलन थियो। यो जतिको शुद्ध आन्दोलन चाहिँ भएको पनि थिएन। यो आन्दोलनलाई विफल हुन दिनु हुँदैन। संविधान लेख्नु पर्छ, 2 पेजको लेख कि 3 पेजको लेख। हामीले त्यो लामो यहाँ के हाम्रो अघिल्लो संविधानमा के लेखेको छ, फ्री स्वास्थ्य, फ्री सेवा, फ्री यो गर्न सके त यो भयो त। अनि समानुपातिक कतिवटा दलमा कतिवटा नेतृहरू छन् फिमेल, कति दलमा कति दलित छन् म देखाउनुहोस् त, कति दलमा कति युवाहरू छन्, कति युवाहरू चाहिँ पदमा पुगेका छन्, कति महिला पदमा पुगेका छन्, देखाउनुहोस् त मलाई। छन् त्यो लिखित मात्रै गरेर हुँदैन, संविधानसँग चिच्याइ हुँदैन। 46 सालको सर्वश्रेष्ठ भनिएको थियो संविधान, यिनीहरूले भनेका त जो आज चिच्याउँदैछन् सर्व, तिनीहरूले फ्याँकेर चाहिँ अनि अर्को संविधान बनायो नि त।
हो।
र त्यो संविधान बताइदिनु कति कच्चा छ। यो संविधान बनाउँदाखेरि 8 वर्ष लाग्यो। तपाईँहरू अलि त्यो बेला अलि पछिका पुस्ता हो तपाईँहरू, 8 वर्ष लाग्यो।
हो।
8 वर्षमा जनताको मन चेन्ज भइसक्यो। सुरुवातको दिनमा संविधान सभा बनाउँदाखेरि र अल्टिमेटली संविधान निस्किँदाखेरि 8 वर्ष बित्यो। त्यसमा आखिरमा संविधान सभा सुभाष नेम्वाङ हुनुहुन्थ्यो, मेन लेखनमा चाहिँ बाबुराम भट्टराई थिए।
हो।
यिनीहरूले पछि सभाबाटै टोली गठन गरे कि अन्तिममा चाहिँ नि आजको दिनमा जनताको के राय छ, के ऊ छ भनेर बुझ्न पठाए। पठाएर चाहिँ यिनी 5-6 टोली बनिकन आयो, आफ्नो प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनमा धेरै कुरा चेन्ज, त्यो 8 वर्ष अगाडिको र पछिको धेरै चेन्ज थियो। यिनले प्रतिवेदन बुझाए पनि जनताको आवाज त त्यो सबै च्यापचुप्प पारेर सुभाष नेम्वाङ अध्यक्ष, बाबुराम भट्टराई, यिनीहरूले च्यापचुप्पै पारेका हुन्थ्यो। आजसम्म त्यो दिएको छ। हामीलाई थाहा छ कि त्यो बेलामा राजाको बारेमा, हिन्दू राष्ट्रको बारेमा, धेरै कुरामा, प्रदेशको बारेमा धेरै कुरा त्यहाँ परिवर्तनको ल्याएको थियो, एउटा पनि हाल्न। त्यसैले यो संविधान त यसो पनि कच्चा त भइसकेको थियो।
जस्तो तपाईँले संविधान नै छैन भन्नुभयो, अब चुनावमा 6 महिनापछि जाने कुरा पनि छ, चुनावमा जाँदै गर्दा त संविधान अनुसारै जानु पर्ला नि।
होइन, के को संविधान? यिनी अब यो सरकार जुन छ उसले आफ्नो नियम कानुन बनाएर अगाडि बढ्छ। अहिले त हेर्नुहोस्, अब जाँदाखेरि त कुन संविधान टेक्ने? हामी भन्दैछौँ यो संविधान के को आधारमा छ? यो संविधानको त एउटै मात्रै प्रिन्सिपल थियो, संसदीय व्यवस्था। अब हामी त्यो संसदलाई चाहिन्न, यो संसद नै हो हाम्रो भ्रष्टाचारको उमार्ने नै संसद हो र संसदलाई फस्टाउने नै भ्रष्टाचार हो। मैले त भनिसकेको छु, भ्रष्टाचारको संसद, संसदको भ्रष्टाचार, यो भइसक्यो। यस्तो राम्रो व्यवस्था यिनले गर्दा खत्म पारे नि त। भनेदेखि त्यो व्यवस्था हामी फ्याँकिसक्यौँ। अब हामीले त हामीले कार्यकारीमा भनिसक्यौँ। अब त एब्सोल्युटली यो त हामीले, मैले त 3-4 वर्ष कराउँदै आएको छु।
प्रत्यक्ष निर्वाचित कार्यकारी।
प्रचण्डले कति दुई तिन बोले पनि, तर पदमा जानु त्यो पनि उनीहरूले खत्तम पारे।
हो।
तर डेफिनेटली अब कार्यक्रम जाने त भइसक्यो। त्यो त एजेन्डामा उनीहरूको अहिले युवाहरूले एजेन्डामा त त्यो चेन्ज गर्न पाइँदैन। यो त्यो टोटल परिवर्तनमा आदेश दिएको छ उनीहरूले चाहिँ नि कार्यकारी भनिसक्यो। भनेपछि यो संविधान हो भने त कार्यकारी त चान्सै छैन त। त्यही संविधान ठिक छैन। अब यो बन्ने अहिले मन्त्रीमण्डल छ, यसले नै चुनाव गराउने हो। नियम कानुन बनाएर त्यसलाई एउटा कानुनी स्वरूप दिएर अगाडि बढ्नुपर्छ। अनि आउने जुन चुनेर आउँछन् त्यसमा संसद पनि हुन्छ, सानो संसद हुन्छ, चुनेर कार्यकारी पनि आउँछन्, त्यो चेक एन्ड ब्यालेन्स पनि हुन्छ। तिनीहरूले बसेर अनिखेर चाहिँ नि कुन किसिमको संविधान कुन स्वरूप दिनु भन्नुपर्छ
यो कस्तो नौलो किसिमको भएर हो कि कस्तो अचम्म लाग्दैछ। जस्तै उनीहरूको एजेन्डामा सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था भनेर पनि राखेका छन्।
हो। करेक्ट
त्यो गर्दाखेरिमा त अब सांसदमा चुनाव उठ्न पर्ला अनि मन्त्रीहरू चाहिँ चुनावै नउठ्ने।
होइन, चुनाव हुन्छ, तर के को लागि? पार्लियामेन्टेरियन हुन्छ उनीहरू, सांसद हुन्छन्, उनको काम हुन्छ नीति निर्माण बनाउने पार्लियामेन्टमा। सरकार खुट्टा तान्ने होइन, त्यहाँबाट मन्त्री लिने बित्तिकै यही त दशा भयो नि। आज उसलाई मन्त्री लियो, उसलाई लिएन, उसले खुट्टा त भोलि प्रधानमन्त्री खुट्टा तान्छ। त्यसै हामी भन्छ कार्यकारी हुने बित्तिकै कार्यकारीले मन्त्री बाहिरबाट लिन्छ, विज्ञहरूलाई लिन्छ। अमेरिकामा त्यही सिस्टम छ, इजरायलमा त्यही सिस्टम छ। त्यो लिनपर्छ ताकि हामीले जेन्युन देशलाई हाँक्ने व्यक्ति भए। अहिले के भयो, काम नलाग्ने पत्रु चाहिँ नि सांसद, उसको पावर छ, अलिक ग्याङ छ, उसले चाहिँ नि मन्त्री बन्छ, अनि ऊ घुसखोर बन्छ, काम पनि गर्न सक्दैन। त्यसैले
जस्तो अब मान्छेहरू जनताले हेरेको कुलमान घिसिङहरू, हर्क साम्पाङहरू, यिनीहरू ल उनीहरू सांसद बन्ने कि मन्त्री बन्ने भनेर कुरा होला।
हो
ल सांसदमा चुनाव उठौँला, मन्त्री बन्न नपाउला, नउठौँला, त्यो कार्यकारीले नछान्देला, के गर्ने?
त्यो उनले छानिनै पर्छ भन्ने कुनै ग्यारेन्टी छैन। अरू पनि छैन व्यक्तिहरू त, उनको त्यो उनको इच्छा सांसद बनुन्। हेर्नुहोस्, अमेरिकामा सांसद बन्छन् रे, के मन्त्री सबै तिमीबाट आउँछ त? आउँदैन नि। सो तपाईँको चोइस हो, तपाईँ आफ्नो एरिया बनाउने हो, तपाईँ आफ्नो आफ्नो जिल्ला बनाउनु छ भनेदेखि तपाईँ त्यो रूपले आउनु छ, पैसा पनि पाउनुहुन्छ, आफ्नो एरिया बनाउनु र मुलुकको नीति निर्माणमा तपाईँ हुनुहुन्छ। चेक, त्यो कार्यकारी चेक एन्ड ब्यालेन्स राख्ने, जस्तो बिल क्लिन्टनलाई पनि अभियोग लाग्यो, ट्रम्पलाई पनि अभियोग लाग्नु गएको थियो, अहिलेसम्म ट्रम्पलाई मुद्दा अहिले पनि खेपेको छ।
हो।
भनेदेखि चेक एन्ड ब्यालेन्स। सो पार्लियामेन्ट भनेको त मुलुकको ओभरअल स्थिति हेर्ने, नीति निर्माण, त्यहाँ चलखेल गर्ने ठाउँ हो। यहाँ त पार्लियामेन्ट त बिल्कुलै चलखेल, गठबन्धन बनाउने ठाउँ भइदियो, त्यो हुन भएन। त्यसैले पार्लियामेन्टले आफ्नो काम गर्छ, चुनिएको कार्यकारीले चाहिँ नि आफ्नो काम गर्छ। यसले राष्ट्र हाँक्छ, राष्ट्र चलाउँछ, उनले चेक एन्ड ब्यालेन्स गर्छन्, नीति निर्माण गर्छन्, प्लानिङ गर्न उसले मद्दत गर्छन्। र यतापट्टि चाहिँ नि मन्त्रीहरू, योग्य मन्त्री त्यस बेलामा चुनिएको जो व्यक्ति छ कार्यकारी, उसले त सरकार चलाउनु छ, उसले त बेस्ट मान्छे लिन्छ। अब आजको दिनमा कोही कार्यकारी चुनिएर आएछ भने उसले के गर्छ? उसले भन्छ ओहो ऊर्जामा त कुलमान नै हो, उसले गरेर देखाइसक्यो। इक्जाम्पल दिएको त मैले। अब शिक्षामा भन्छ सुरेन्द्र केसी नै हो, उसले त यति वर्ष गरेर देखाइसक्यो भन्छ नि। तर त्यो त कार्यकारी जो आउँछ नि उरू हातमा दिनुपर्छ। ओ म योग्य छु, अब यताबाट चुनिने कि यताबाट जाउँ, मलाई नलिनु पनि सक्छ, त्यो भन्ने कुरै आउँदैन, त्यो कुरै आउँदैन। यो त राष्ट्रको कुरा पो त, तपाईँलाई नै लिनु पर्ने त्यो कुरा होइन नि। आजको दिनमा हो कुलमान यहाँ योग्य छ, आजको दिनमा सुरेन्द्र केसी यसमा योग्य हुनुहुन्छ, I agree. आजको दिनमा महावीर पुन यसमा योग्य हुनुहुन्छ। तर नेपालमा कि यति मात्रै मान्छे छैन नि त, कति देशव्यापी मधेसमा कति मान्छे छन्, माने पहाडमा कति मान्छे छन्। सो हामीले त काठमाडौँ मात्रै भित्र अनुहार त हुँदैन। त्यसैले हेर्नुहोस्, मुख्य कुरा के भने निकास चाहियो मुलुकलाई। 75 वर्षमा यो सिस्टम ट्राई गऱ्यौँ, फेल टु फेल। 7 सालमा जे भएको थियो आज त्यही कुरा भएर कुमाथि कु
अब हुने परिवर्तनले चाहिँ देशले कोल्टे फेर्ने परिवर्तन हो।
कम्प्लिटली टोटल यो एउटा यो युवाहरूले त्यही त गजब गरिदिए नि, सत्ताको लोभ नभइकन परिवर्तन, युग परिवर्तन हिसाबले अगाडि बढे, टोटल भ्रष्टाचार रहितको हिसाबले अगाडि बढे, देखाइदिए, देखाइ नै दिए। पहिले पहिलेको आन्दोलन के हुन्छ, हामी भ्रष्टाचारले कारवाही गर्छौँ या गरे त, यिनले त गरिकन भौतिक नै कारवाही गरी कारवाही देखाइ नै दिए, कति पैसाको बोराका बोरा पैसा सुन कहाँ कहाँ छ देखाइदियो नि त। भनेदेखि यस्तो युग परिवर्तन आजसम्म भएको छैन भने 7 सालमा क्रान्ति भयो, कङ्ग्रेसले गर्यो, मन्त्रीमण्डल को आयो? मोहन शमशेर प्राइम मिनिस्टर। 46 तपाईँ त्यसमै आयो हाम्रो 70 साल छोडौँ, त्यो त कुनै हो। 46 सालमा पञ्चायत फ्याँक्यौँ, तत्काल पञ्चायत नै मन्त्री सुरुवात थापा प्रधानमन्त्री भए। त्यसको लगतै पछि सबै ब्युरोक्राट उही पुरानै, अनि उनले चाहिँ उसलाई पोषण पञ्चायतले पोषण गरेन। 62मा आयो को आयो त? फेरि उही ब्याक के देख्यो भने पुरानो रक्सी नयाँ बोतलमा हालेर हामी जहिले जनतालाई पेस, हामी भ्रष्टाचार अन्त गर्छौँ, हामी दण्ड, कसले गर्यो त? आज 40 घन्टाभित्र भ्रष्टाचारीलाई नाङ्गो मात्रै पारेन, देखाइदिए कति भ्रष्टाचार गरिरहेको छ, त्यो पनि टिप अफ the iceberg, अझ कति खोल्न बाँकी छ। त्यसैले अब यो सरकारले तत्काल चाहिँ नि छानबिन आयोग गठन गरेर फास्ट ट्र्याकको कोर्ट बनाएर त्यस्तो अब सुशीला कार्की त न्यायाधीश हुन्, उनीहरूलाई थाहा छ कुन न्यायाधीश झोले हो कि पोले हो कि टोले हो, को चाहिँ ओलीको झोले, को चाहिँ देउवाको झोले, को प्रचण्ड, त्यस्ताले गर्दा न्यायाधीशको बदनाम, न्यायालयको बदनामी भइरहेको छ। अब सुशीला कार्की सबै थाहा छ, जेन्युन उनीहरू न्यायाधीशहरू राखेर, जेन्युन वकिलहरू राखेर उनले चाहिँ अब फास्ट ट्र्याकबाट तत्काल तत्काल यो भन्छ अङ्ग्रेजीमा भन्छ नि strike the iron when it is hot, अहिले तत्काल यो रेभोल्युसन भएको छ, रेभोल्युसन नै हो यो रेभोल्युसन हो, फ्रेन्च रेभोल्युसन जस्तै रेभोल्युसन हो यो। त्यो रेभोल्युसनमा तत्तै यिनलाई समातिहाल्नुपर्छ, समातेर तत्काल फास्ट ट्र्याकबाट हामीले संसारलाई देखाउनु हुँदैन कि हामीले which hunting गऱ्यौँ, हामीले जसलाई पनि समातेको संसार देखाउनु छ कि नेपालमा नियम कानुन छ, हामी कानुनको राज्य हो। सो फास्ट ट्र्याक उनको दोष पेस हुन्छ, उसले न्यायाधीशले चाहिँ नि फैसला गर्छ कि हो तिमी दोषी छौ। हामीले संसारले देखाउनु छ कि हामी अराजक होइन, हामी मनपरी तन्त्र होइन। अहिलेसम्म जे भयो नि टोटल अराजक स्थिति, कोर्टलाई किनिएको छ, सबै सानो न्यायाधीशलाई किनेको छ, झोले बनाएका छन्, त्यो होइन हामी देखाउनु पऱ्यो। त्यसले कोर्ट हामी गठन अस्ति देउवा र आर्जुलाई तिनलाई त कटकटमा उभ्याएर हामीले अब आउने उसमा चाहिँ नि हामीले नियम नै बनाएर मृत्युदण्डसम्म दिने नियम बनाउनु पर्छ। यो यस्तो अपराधमा चाहिँ नि मृत्युदण्ड पनि दिन पाइन्छ भने त्यो बनाइकन कोर्ट गठन गरेर हामीले अब चाहिँ फैसला तत्काल तत्काल गर्नुपर्छ। फाँसी नदिउँला, मृत्युदण्ड नदिउँ, तर त्यतिसम्म पुग्ने बन्दोबस्त नगरिकन यो कोही तर्सिनेवाला छैन। अब त्यसै फास्ट ट्र्याकको कोर्ट इमिडिएट गठन गर्ने, छानबिन गठन गर्ने, आयोग गठन गर्ने, तत्काल फास्ट ट्र्याक कोर्ट गर्ने, त्यस्तै न्यायाधीशहरू चाहिँ नि हामीले छानेर हाल्नुपर्छ। त्यसको उनले वकिल, उनको वकिल आउँछ, त्यो मुद्दाहरू विदिन 6 मन्थ चाहिँ नि यो सबै निर्मूल गरेर अनि इलेक्सनतिर जानुपर्छ। नत्र भने यही कुहिएकाहरू फेरि भित्र पस्यो भने त पैसा छ उनीसँग, पैसा छ, गुन्डा छ उनीसँग, उनीसँग चाहिँ अराज सब जब त अर्गनाइजेसन छ, सब छ।
हो, गाउँ गाउँमा कार्यकर्ता छ,
त्यही पनि तपाईँ एउटा बताउँ, तपाईँ हेर देशमा देख्नु हो, ओहो एमालेको युवा सङ्गठन, कङ्ग्रेसको युवा सङ्गठन, यिनीहरूलाई चुटपिट कहाँ थिए त्यो युवाहरू
राजीनामा दिएर भागे यो भातृ सङ्गठनहरूको त झन् कुट्न थालेपछि।
भनेपछि कहाँ थिए? सो त्यहाँ अहिले नै हामीलाई धाक नलाउनु, हामीसँग यो शक्ति छ, हाम्रो ओलीजी भन्नुहुन्छ नि यस्तो शक्ति हामीसँग छ, धाक नलाऊ, तिमीलाई चाहिँ तिमी भागेर जाँदाखेरि तिमीलाई कतिले समात्छ, कतिले चाहिँ सपोर्ट गर्न आयो मलाई बताऊ त। कङ्ग्रेसको चुटपिट त हुँदाखेरि कुन चाहिँ नि एउटा युवा मान्छे आयो त्यहाँ उनीलाई सपोर्ट दिन भन्नु त? प्रचण्ड भागे भागेको छ अहिलेसम्म, उनलाई कुन चाहिँ वाइसिएलले चाहिँ उनीलाई समर्थन दिन आएको छ भनेदेखि रहन्छ, यिनमा पनि गुदी त रहन्छ, खालि पैसाले गरी ठेलेर चाहिँ नि गुन्डाहरू पालेका रहेछन्, न कि विशुद्ध चाहिँ नि त्यो प्रिन्सिपल सिद्धान्तमा अडेका चाहिँ युवा होइन रहेछ कि पैसामा पालिएका र त्यस्तै उनी नेताहरू पावरमा जाने चाहिने कारण उसले पैसा ठेल्न पर्यो, अनि आफ्नो शक्ति मेरो यस्तो छ, खोइ त शक्ति त देख्नु शक्ति कतै यसपालि मन्त्रीहरू घर चाहिँ नि जलाउँदाखेरि कुन चाहिँ युवा पुग्यो त्यहाँ उनको चाहिँ एमालेको चाहिँ नि भ्रातृ सङ्गठन या कङ्ग्रेस भ्रातृ सङ्गठन या माओवादी को कति कहाँ पुगे त्यो तपाईँ तर्सिन पर्दैन। अर्गनाइजेसन होला तर त्यो सबै अहिले भागी यो युवा शक्तिको अगाडि यी सबै भन्छ नि, सूर्य उदाएपछि काला साला अन्धकार सब हट्छ भन्छ नि, यसपालि सूर्य उदाएको छ। एमालेको सूर्य होइन, जेन्युन नेपालको झन्डाको जो सूर्य छ नि त्यो उदाएको, एमालेको झन्डा होइन, त्यो एमालेको सूर्य होइन, यो चाहिँ नि नेपालको झन्डाको सूर्य। यसपालि पनि सत्ताको लोभ नभएर गरेको क्रान्ति रेभोल्युसन एउटै मात्र हो 7 सालदेखि अहिलेसम्म, त्यो यो अहिलेको हो। यो परिवर्तनै होइन, युग परिवर्तन हो नि, यो त टोटल परिवर्तन, आमूल परिवर्तनको लागि यो गरेको छ।
जस्तो यो अहिले 6 महिनाको लागि बनेको सरकारले चाहिँ कुनै पनि काम गर्न सक्दैन, यसको काम भनेको चुनाव गरिदिने र नयाँ जनादेश ल्याउने मात्रै हो भन्ने छ। तर 6 महिनामा चाह्यो भने धेरै गर्न सक्दैन है विज्ञ टोली गठन गरेर अहिले।
होइन, यो कसले भन्यो के गर्न सक्दैन त? अब गठनै भएको छैन मन्त्रीमण्डल, हाम्रो नेपालीको बानी त्यही खराब छ, गठन भएको छैन यहाँ त। ओहो अब यो गर्छ माने दुइटाको बच्चा बच्चीको बिहे नै भएको छैन, ओ उसले छोरा जन्माउँदैन, उसले छोरी पनि जन्माउँदैन, उसको छोरा चाहिँ डक्टर पनि बन्न सक्दैन, उसको छोरी पनि इन्जिनियर बन्न सक्दैन। अरे बाबा दुइटाको जोडीको बिहे नै भएको छैन, उनको बच्चा बच्चीको कुरा भइसक्यो। यो नचाहिने कुरा हो। यस्तै यस्तै कुरा गरेर हामी नेपालीमा हामी गजब रहेछौँ, उम्लियो भने उम्ली पनि हाल्ने, तर त्यसमा पनि खुट्टा पनि तानिहाल्न खोज्ने के, त्यसो गर्नु हुँदैन, जेलेसी गर्नु हुँदैन। हामीले ज्यादै बढ्दा नि उके त्यो उसले हो यसले यति पावरमा गयो मैले किन जान पाइनँ भने त्यसले हामीलाई धेरै बिगारेको चाहिँ
जस्तो अहिले यो मन्त्रीमण्डल गठन गर्ने कुरामै गर्दाखेरि पनि यो आफ्नो आफ्नो मान्छे ल्याउने जस्तो खालको अभ्यास फेरि देखिन सुरु हुन लागेको जस्तो देखिया छ। जस्तो अहिले यो सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई चाहिँ त्यही सुदन गुरुङको समर्थन छ भन्ने थाहा छ यो युवाको, त्यसपछि बालेन शाहको त मुख्य समर्थन बालेन शाहकै स्पोन्सरमा बनेको भन्ने पनि फरक पर्दैन। यो बिचमा चाहिँ कानुन मन्त्रीमा बालेन शाहको अहिले जुन कानुनी सल्लाहकार छ उसलाई राख्ने रे भन्ने कुरा आयो। अन्त गृहमन्त्रीमा त त्यो राजनाथ पाण्डेको पनि कुरा आउन थालेको छ फेरि, अनि यता अब ऊर्जा मन्त्रीमा चाहिँ यहाँ हाम्रै कुलमान घिसिङलाई नै दिने भन्ने कुरा आएको छ। यो फेरि अहिले नयाँ आएको युवाहरूमा पनि त्यही दुई चारजना मात्रै भएको जस्तो अरू मान्छे नै नदेखेको जसरी आफ्नो आफ्नो मान्छे छिराउन थाल्यो भने चाहिँ के होला, फेरि त्यही बदनाम हुँदैन?
त्यो हुन्छ त। त्यसो कारण त्यसै हामीले युवाहरूलाई पनि आखिर हेर्नुहोस्, यिनलाई कुनै पनि एक्सपिरियन्स छैन, उनले गर्ने काम उनले गरे, नयाँ दिशा दिए। अब चाहिँ नि उनीहरूले गर्दाखेरि उनले पनि होस गर्नुपर्छ कि चाहिँ नि शक्ति त हामीमा छ, जोस पनि छ, तर हामीले पुरानै खालको शैली फेरि नयाँ बोतलमा हालेर दिनु चाहिँ हुँदैन। हामीले फेरि आफ्नो स्वार्थमा अगाडि बढ्नु हुँदैन। अब उनीहरू कुरा सुनिदिनु पऱ्यो, हाम्रो पनि सुनिदिनु पऱ्यो, स्वार्थमा नबढ। स्वार्थ कसको? नेसनको, राष्ट्रको र जनताको स्वार्थ, त्यो मात्रै आफ्नो मापदण्ड हुनुपर्छ। त्यसले उनलाई हामीले बताउनुपर्छ कि यसो नगर, यसो गर्नु हुँदैन। अहिले चाहिँ नि विचार गरेर नेपालभरि को को कस्ता व्यक्तिहरू छन्, विशुद्ध हाम्रो क्राइटेरिया यिनलाई दिने हो। क्राइटेरियामा निजीबाट नचल, निजी स्वार्थबाट नचल, तर जो लिनु छ मन्त्रीहरू तिनलाई चाहिँ नि विशुद्ध यति पनि अघिल्लो चाहिँ यो सरकारहरूबाट पार्टी पार्टी नगनाएको व्यक्ति चाहिँ चाहिन्छ, भ्रष्टाचारमा यति पनि नपरेको व्यक्ति चाहिन्छ। तर काम तिमीहरूको चाहिँ नि त्यसपछि मन्त्रीमण्डल गठन हुने बित्तिकै सुशीला कार्की एज अ संयोजक या प्रधानमन्त्री भन्नुहोस्, उहाँले सबै ब्युरो, यहाँ त कर्मचारी तन्त्र त भ्रष्ट छ नि त, तिनलाई ल्याएर सबै राखेर ओलीले गएर चाहिँ निर्देशन दिने होइन कि राखेर सबै माथि त राखेर अब उपरान्त तपाईँहरूमा कसैले भ्रष्टाचार गरेको कुरा उजुर आयो भने तपाईँहरूलाई सुनवाई त दिन्छौँ, तर हामी निकाली नै दिन्छौँ भनेर नम्बर 1। तपाईँले मात्र होइन, तपाईँको आफ्नो डिपार्टमेन्टको अन्डर बैदा र खैदाले पनि घुस खाएको भ्रष्टाचार गरेको सुन्यो भनेदेखि तपाईँले समस्या यसमा आउँछ है भनेर अब यिनलाई कडाइको साथ ब्युरोक्रेसीलाई, आखिर जनतासँग डाइरेक्ट सम्पर्क त मन्त्रीको होइन नि, ब्युरोक्रेसी। तपाईँ कुनै अड्डामा जानुहोस्, फाइल मुभ गर्नु पऱ्यो, पैसा तिर्नुपर्छ।
हो।
तपाईँ टिप्पणी लेखाउनुहुन्छ, पैसा तिर्नुपर्छ। त्यो त अब अन्त हो। मुख्य त जनताले राहत पाउनु पर्यो यस्तो भ्रष्टाचारीहरूसित। यिनको एजेन्डा भ्रष्टाचार विरोधमा छ। भ्रष्टाचार भनेको खालि देखिने माथिको मन्त्रीहरू मात्रै होइन, तलोसम्म बैदार खैदारसम्म भ्रष्टाचार छ। ती सबैलाई खबरदार, तिमीहरू थाहा छ कतिसम्म हुन सक्दो रहेछ, मन्त्रीको त त्यो हालत भयो भने तिमीहरूको के हालत होला। त्यसैले खबरदार, अब जनताले दुःख दिने काम गर्यो भने खबरदार। यति पनि अब यो युवाहरू काम चाहिँ यति पनि सुइँको पायौँ भने हामी बाबु ससुरा ज्वाइँ हामी मतलब छैन। जनताले दुःख दिने काम गर्यो भनेदेखि मन्त्रीहरूको हालत देख्यौ तिमीहरूले, र तिमीहरू पनि हाम्रो चाहिँ कडाइमा चाहिँ आउँछन् भने त्यो चाहिँ उनलाई चाहिँ झल्काइ चाहिँ अब दिनु चाहिँ पर्छ।
जस्तो अब अहिले मन्त्रीमण्डल गठन गर्दै गर्दाखेरिमा अहिलेको यो जुन युवाहरूले जेनजीहरूले भनौँ भोटिङ सिस्टम रे, अनलाइन भोटिङ सिस्टम बनाउने रे, त्यो जो जो अलिकति त्यो विषयमा अलिकति विज्ञ नाम चलेका यी व्यक्तिहरू छन् उनीहरूको नामावली राख्ने रे, अनि त्यसपछि त्यहाँनिर अनलाइनबाट भोट गरेर जसको बहुमत आउँछ उसलाई मन्त्री बनाउने भन्ने कुरा छ। यो सिस्टम कस्तो लाग्यो तपाईँलाई?
त्यो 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 अहिले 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 त्यो नेपालमा त्यति उचित छैन,
जस्तो सुशीला कार्कीलाई नि यही भोटिङ सिस्टमबाट भनेर छानेका हुन्।
होइन? यसरी चाहिँ गर्नु हुँदैन। अहिले नेपालमा कतिजना चाहिँ अनलाइन चलाउन जाने छन् र आखिर जनता त तल्लो जनता पनि जनतै हो।
यो जेनजीहरूको मात्रै कुरा आयो यहाँ।
जेनजीको पनि त जेनजी भनेर अनलाइन गर्ने रे, त्यो अनलाइन गर्ने मान्छे जेनजी हो कि होइन, ऊ 50-60 वर्षको मान्छे हुनसक्छ नि त। त्यो अहिले नेपालमा अहिले चलिहाल्दैन। अहिले हामीले चाहिँ हेर्ने भने क्राइटेरिया दिने हो हाम्रो, तिमी जो छान तर क्राइटेरिया यो छ, क्षमता चाहियो, युथ चाहियो, युथफुल चाहियो, युथ पनि नभनौँ युथफुल चाहियो, क्षमता चाहियो। र मुख्य कुरा कुनै यो अहिले गनाएका दलमध्येबाट यति पनि फाइदा नउठाएका र भ्रष्टाचारमा यति गन्ध नआएका, यही हो क्राइटेरिया हामीले दिने त्यही हो। आखिर यिनको मुद्दा पनि त्यही त हो नि। त्यसैले अब यो को कसो भनेर झैझगडा गर्नु सट्टा चाहिँ नि क्राइटेरिया अनुसार बनाऊ, सबै स्वीकार्य हुनै सक्दैन।
ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई बनाउने कुरा छ।
आइडियल, त्यो त आइडियल हो, किनभने उसले क्षमता देखाइसकेको छ, काम गरेर देखाएको छ, जनताको लोकप्रिय भइसकेको छ। उसलाई जुन अन्यायपूर्ण हटाए, उनले जुन रित्तिएको चाहिँ ढुकुटी भरिदियो, त्यो भरेको ढुकुटी भोलिपल्ट खाएर चाहिँ ऊर्जा मन्त्री घरमा पैसा निकालेर देखिहाल्नुभयो तपाईँले।
हो,
त्यसरी काम देखाइसकेका व्यक्तिहरू, कुनै पनि दलमा नलागेर चाहिँ भ्रष्ट नभएका व्यक्तिहरू, यी त आइडियल हुन्। कुलमान घिसिङ एउटा आइडियल हो आजको दिनलाई त।
अब हर्क साम्पाङलाई फेरि गृहमन्त्री बनाउने कुरा पनि छ।
त्यो हुँदैन। हर्क साम्पाङलाई गृहमन्त्री बनाउनु कुनै कारण केही पनि छैन, किन यो अहिलेको आन्दोलनमा जो विशुद्ध युवाहरूको आन्दोलनमा चाहिँ नि हर्क साम्पाङ पनि जेनजी त होइन नि त। तर नि सबै अब हर्क साम्पाङ
नाम चर्चामा छ, उहाँले देखाएको जुन एउटा कठोर शैली, एउटा जुन त्यसले चाहिँ अपराधीहरू भाग्न सक्छ, भ्रष्टाचारीलाई म नाङ्गै लखेट्छु भन्ने यस्तो यस्तो खालको कुराले चाहिँ उहाँलाई गृहमन्त्री सुट गर्छ भनेर अहिले चर्चामा आइरहेको छ।
हेर्नुहोस्,
उहाँलाई प्रधानमन्त्री बन्न गएको मान्छे गृहमन्त्री बनेर चुप लाग्ला उहाँ?
यसो बताउँछु, सुन्नुहोस्, यसो भन्नु, हामीले पनि हर्क साम्पाङ धेरै तारिफ गरेका मान्छे हो। पहिले सुरुदेखि नै जब यो दलहरू उनको अगेन्स्टमा लागे, हामीले पनि हर्क साम्पाङ, हामीले चारजना नाम दिएका थियौँ, रवि लामिछाने, बालन शाह, हर्क साम्पाङ र हमाल पश्चिमको। हामी यो चारजना त अद्वितीय भनेर भन्थ्यौँ। त्यसमा पछि गएर के देखियो, रवि लामिछाने आफै डुबे, बालन शाह अलिअलि गरिब भए तापनि उठेर बसे, राम्रै बसे। हर्क साम्पाङको नाम अस्तिसम्म एकदम ठिक थियो, तर जब उनी हतारिँदै काठमाडौँ आएर चाहिँ मै प्रधानमन्त्री भन्छु भनेर आए, त्यसले के देखायो भने उनमा जतिसुकै उनका गुण भए तापनि जे गयो भने लोभ चाहिँ धेरै भयो देखियो, त्यो फेरि देख्नु हुँदैन। त्यो
त्यो लोभ देशकै लागि हो भनेर उहाँले भन्नुहुन्छ।
त्यो त्यो देश होइन, देशको लागि त कसले काम गर्दैन र, सबैको काम त देशको लागि त हो नि। तर मै हुन्छु मै नै हुन्छु भने हतारिँदै त्यहाँसम्म यहाँ आउनु चाहिँ नि त्यो मलाई लाग्छ, त्यसले गर्दाखेरि चाहिँ मान्छेको मनमा चिसो लागिसकेको हुन्छ कि यो मान्छेले के को लागि गर्दा, आखिर पदको लागि गरिरहेको छैन भन्ने यति तपस्या उसले 10-10 तपस्या गरेको हो। हामीले त्यही भन्थ्यौँ, हर्क साम्पाङले यत्रो तपस्या गरेको मान्छे, यस्तोसँग गरेको मान्छे, आइडियल मान्छे हो। तर अझ माथि विषय उठ्ने टाइम थियो, तर हाम फाल्दै अहिले आएर चाहिँ अहिलेको यो माछा मारिहाल्नु भने आउनु त्यो ठिक थिएन। फेरि उनको पनि माथि हाम्रो अलिकति पोजिटिभ फिलिङ पनि अलिकति कमजोर चाहिँ भएको छ कि, त्यसले त्यो हुँदैन। र ओभरअल चाहिँ नि काम क्षमता जनताको हितको लागि गरे, हर्क साम्पाङले धेरै हितको लागि काम गरेको, धरानको लागि त खुब राम्रो काम गरेको छ, ठिक छ। पछि गएर उनीहरू इलेक्सन हुँदाखेरि सांसद पनि बन्नु, त्यो ठिक बिदै कुरा। त अहिले मै नै प्रधान हुन्छु भनेर आएको चाहिँ त्यो अलिक ठिक भएन कि, त्यो ठिक लागेन हामीलाई। अब तपाईँ नाम दिनु कुलमान पर्फेक्ट, अब बालन शाह भनौँ, बालन शाहले मेरो विचारमा यति समर्थन दिएको छ भने त उसले मन्त्रीमण्डलमा आउनु पर्थ्यो। उसले मन्त्रीमण्डलमा आउनु, बालन शाह माने एक प्रकारले योग्य व्यक्ति हो, त्यो अहिले युवाको उमेर फेस पनि हो। उसले अहिलेसम्म एज अ मेयर क्षमता खुब देखाएको, पछि अलिक गडबडी गर्यो त्यो भिन्दै कुरा हो, त गडबडी कसले गर्दैन र त्यो हामी बिर्सिन पनि सक्छौँ।
बालेन शाह मन्त्रीमण्डलमा आउनुपर्छ अहिले?
मेरो विचारमा अहिले बालन शाहले बाहिरबाट समर्थन दिन्छु भनेर चिच्याउनुभन्दा चाहिँ, कराउनुभन्दा चाहिँ नि उहाँले चाहिँ अहिले म तपाईँलाई सहयोग गर्न मन्त्रीमण्डलमा तपाईँले बोलाउनुहुन्छ भने म आउँछु भनेर आउनुपर्छ। र त्यो हो भने बालन शाहले चाहिँ नि गृहमन्त्री जस्तो चाहिँ मन्त्रालय बालन शाहले लिनुपर्छ।
तर बालेन शाह त अब 6 महिनापछि हुने प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावको लागि उहाँ जुट्नु भएको छ।
के भयो त?
अब उहाँले प्लानिङ गर्नुहुन्छ त्यसको लागि।
के भयो त? त्यो चुनाव, त्यो के भयो त? चुनाव हुनु अगाडि उहाँले चाहिँ राजीनामा दिनुहुन्छ अनि ल त्यो
उहाँले त्यो 6 महिनासम्म तयारी गर्ने भ्याउँदैन नि त, फेरि बिचमा मन्त्री हुनु गएपछि त देशको लागि काम गर्नु पर्यो, चुनावको तयारी गर्न भ्याउँदैन।
अब त्यो त उहाँले जानु, त्यो उहाँले जानु। अहिले आजको स्थिति यति कमजोर छ, कि चाहिँ नि अहिले चाहिँ नि यो स्थिति रहिरहन्छ 6 महिनासम्म भन्ने कुरा आयो नि त। अहिले त हामीले यो स्थितिलाई सम्हाल्नु पऱ्यो। यो स्थिति सम्हाल्ने त बालन शाह जस्तो, कुलमान घिसिङ जस्ता यस्ता मान्छे आउनु पऱ्यो। अहिले समर्थन अहिले युवाहरूले मात्रै गर्न सक्दैन। अहिले युवाहरूलाई आर्मीको पुरा समर्थन चाहिन्छ, बुद्धिजीवीहरूको समर्थन चाहिन्छ, सुशीला कार्कीको संयोजकतामा उनको बुद्धि पनि चाहिन्छ र अहिले राष्ट्रपतिको पनि यिनीलाई चाहिँ आशीर्वाद चाहिँ चाहिन्छ, नभए हुँदैन।
हो। राष्ट्रपतिले त दोग्ला चरित्र देखायो भनेर अहिले फेरि एकचोटि विरुद्ध हुन थालेको छ।
अहिले भन्नु मिल्दैन राम
यतातिर संसद भङ्ग गरिदिने, उतातिर फेरि आफ्नै काङ्ग्रेसको मान्छेलाई मुद्दा हाल्न रिट हाल्न लगाउने भनेर उहाँको पनि अहिले आलोचना हुन थालेको फेरि।
नो। अब त्यो यो चाहिँ नि काल्पनिक कुरा नगरौँ, उनकै मान्छेलाई रिट हाल्न लायो भन्ने कुरा नगरौँ। अहिले यसपालि रामचन्द्र पौडेल जति फितलो मान्छे भए तापनि, जस्तो चाहिँ मैले अहिलेसम्म सोचाइ नालायक मान्छे भनिरहेको थिएँ, त अहिले आएर जुन किसिममा उनले अहिले यो युवाहरूको समूहबाट उठेको कुरा लिकन उनले मन्त्रीमण्डल गठन, संसद नै विघटन गरे, त्यसलाई उनले चाहिँ हामीले उनलाई भन्नुपर्छ दह्रो खुट्टामा उभियो, राम्रो काम गर्यो, गर्ने पर्ने काम गर्यो, यो युग परिवर्तनीय काम चाहिँ टोटल
त्यो नगरेको भए त उहाँ पनि भाग्नुपर्ने स्थिति आउँथ्यो होला नि।
एक्ज्याक्ट होइन। त्यो उनले त्यो डरले मात्रै गराएन, किन उनी नभए त हुँदै हुन्थ्यो। अहिले उनी नभए त हामी अगाडि देश भ्याक्युममा हुन्थ्यो। त्यसले उनी बसिकन यतिसम्म गरिदिएकोमा
त्यो नभएको भए राजा ल्याउनु खोजिरहेको थियो सेनाले।
त्यसैले भन्छु नि, त्यसो नजाउँ न। अहिले रामचन्द्र पौडेल बसेरै यतिसम्म गरेर यो कमसेकम दिगो अवस्था आउने बाटो त गर्दै नि त। हामीले त्यो पनि मान्नुपर्छ, हरेक मान्छे क्रिटिसाइज मात्रै गर्नु हुँदैन। मलाई पनि थाहा छ रामचन्द्र पौडेल नालायक मान्छे हो, त अहिले त लायक देखाइदियो नि त। आज उनी पनि भागिदियो भए त भने तपाईँ राजा ल्याइदियो भने के हुन्थ्यो फेरि यहाँ हुँदैन नि। त्यही उनी बसे, ज्यानको खतरामा पनि उनले बसिकन जे भए पनि एउटा मन्त्रीमण्डल गठन गरेर चाहिँ सुरुवात गरिदिएका छन्, त्यो त श्रेय दिनु पऱ्यो नि। त्यो जुन कुरा मात्रै नेगेटिभ हेरेर अब उनले त्यो गर्ने रिट हाल्न लगाएर त्यो त नचाहिने कुरा गर्नु हुँदैन त्यसरी। अब रिट हाल्ने त्यो यस्तो नचाहिने कुरा गर्नु हुँदैन कि फेरि के खालि शङ्का उपचार कसले गरिरहेको छ सबै त्यो दलहरू त हो नि। यो कुहिएर जनताले तिरस्कृत गरिसके यिनलाई त। युग परिवर्तनीय टोटल आमूल परिवर्तनको लागि गएपछि यिनी खतम, अब यिनी टाउको उठाउँदैनन्, यी त राक्षसी टाउको उठाएर आउँछ अब त।
त्यो सुदन किराँतीले भनेर देखिरहेको थिएँ क्या पोस्ट गरेर, चोर बाटोबाट भए पनि प्रधानमन्त्री बन्नुभयो क्या बधाई छैन, चोर बाटो हो यो सुदन किराँतीले।
कसले चोरबाट हो। जबकि राष्ट्रपतिले राम्रैसँग शपथ ग्रहण गराएका छन्, जब आर्मीले साथ दिएको छ, जब चाहिँ नि युवाहरूले त्यत्रो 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 काम गरेकोमा युवाहरूको चाहिँ नि योमा उनले सफलताको लागि एक प्रकार उनले जे कदम चाले, यो त युवा वर्ग, नेपालको भविष्यको युवा वर्गले चालेको कदममा यिनले जति सफलता रामचन्द्र पौडेलले जुन हेल्प गरे र यो मन्त्रीमण्डल बनाइदिए, त्यो त सुदन किराँतीले जसो उनी कति पो चोखे व्यक्ति छन् र सुदन किराँती नै कति पो चोखे, उनी अघि त्यही दलका नेता नि, त्यही कुहिएका दलबाट खाएर त्यही मासु चुसेर बसाएनन्, त्यही सुकुटी खाएर बसाएन, सिनो सुकुटी पनि होइन सिनो खाएर बसाएन, यिनीहरू झोले बनाएन सबै, यी सबै दल दलका झोले बनाएन दलका नेताहरूको, कङ्ग्रेसमा सबै झोले।
हो
यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडिसम्म त ओलीलाई चाहिँ नि निर्विकल्प बनाएन, त्यो उनीहरूको चाहिँ पोलिट ब्युरो र सेन्ट्रल कमिटीले निर्विकल्प, उमेर पनि घटाइदिए, 3 चोटि हुनु पनि पाउने, यस्ता झोलीहरूले, भ्रष्ट झोलीहरूले गरे कुरामा चाहिँ अब सुदन किराँती आउँछ नि, उनी कुन पार्टीका अरे?
हो हो माओवादी
माओवादी। माओवादीले त जनयुद्धपछि सुदन किराँती तिमीहरूले के गर्यो? जनयुद्ध त्यति मान्छे मारेर आयो तिमीहरूले, गर्यौ के तिमीहरूले? खायो पियो बनारसमा बस्यो र तिमी त झोले बन्यौ नि त, प्रचण्डको झोले नै बन्यौ नि त। भनेदेखि यस्तो कुरा नगर, यता यस्तो वास्ता गर्नु पर्दैन। यो युग परिवर्तनीको कुरा भएको छ, आमूल परिवर्तन कुरा भएको छ
बन्दुकको नालमा होइन संविधानको आधारमा हुनुपर्छ नियम कानुन भनेर छ। यो अहिलेको सरकार चाहिँ बन्दुकको नालमा धम्की दिएर बनेको भन्ने पनि आरोप छ।
हो। अनि सुदन किराँतीहरू जुन जनयुद्ध गरेर आए, कुन चाहिँ संविधान टेकेर आएका थिए? कुन चाहिँ लट्ठी र ढुङ्गा लिएर जनयुद्ध गरेका थिए? त्यो बताउँदा कुन चाहिँ संविधान टेकेर आए? कुन चाहिँ नि बन्दुक बोके होइनन् र त्यति मान्छे मारे होइनन् र कुन लट्ठी र ढुङ्गाले मारे हुन् त? होइन, आफ्नो त यत्रो यत्रो काम यत्रो कुरा गरे, तर त्यही पनि यति मान्छे मारेर ल्याए पनि मुलुकलाई के प्रगति चाहिँ लग्दा भएदेखि, जनताको आधारभूत पूर्ति गरिदिएको भएदेखि, जनतालाई सुख समृद्धि लगाएपछि हामी खुसी हुन्थ्यौँ। सम्राट अशोक आतताई, माने अत्याचारी, एक दिनमा 1 लाख कि 2 लाख मान्छेको युद्धमा, कलिङ्गको युद्धमा मार्यो त त्यो माने अत्याचारी अशोक भन्थे नि। त्यसपछि 40 वर्ष उनी राज्य गरे, त्यत्रो चाहिँ नि जनताको लागि यति काम गरे, त्यो व्यक्तिलाई अत्याचारी अशोकबाट धर्म अशोक भने उनले। त यो प्रचण्डहरूले, सुदन किराँतीहरूले त्यत्रो युग गरेर आएर तिमी धर्म प्रचण्ड र धर्म प्रचण्ड धर्म सुदन बन्यौ त, तिमीले त झनै अत्याचार गर्यौ, लुट मचायो, गठबन्धन सरकार बनायो, खालि आफ्नो लागि हो। प्रचण्डको जनमुक्ति सेनाको पैसा कहाँ गयो? बाबुराम भट्टराईले भनेको थियो कति पैसा खायो भनेर। भनेदेखि यो सबै यो वाइट बडी काण्ड, सुन काण्ड, यो काण्ड, त्यो काण्ड, यो सबै कहाँ गएको छ, कहाँबाट पैसा
फेरि यो बाबुराम भट्टराईको कुरा निकाल्ने हाल्नुभयो। बाबुराम भट्टराई चाहिँ कस्तो जता पनि मिल्न सक्ने खालको व्यक्ति रहेछ नि।
हो?
अस्ति त्यो प्रधानमन्त्रीले शपथ ग्रहण लिँदै गर्दाखेरि बाबुराम भट्टराई चाहिँ त्यहाँ उपस्थित भयो, अरू कुनै पनि पूर्व प्रधानमन्त्रीहरू उपस्थित भएन, बाबुराम भट्टराई चाहिँ त्यहाँ उपस्थित भए भनेपछि बधाई दिए।
म त भन्छु,
भनेपछि बाबुराम भट्टराई त जता पनि मिल्न सक्ने, जुनसुकै व्यवस्थामा मिल्न फिट हुन सक्ने मान्छे रहेछ है।
तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो अरू कोही पनि उपस्थित भएन। म भन्छु उपस्थित हुनै दिनु हुँदैन। हामी त भन्छ उनीहरूको त यति गन्ध पनि अब अहिलेको चाहिँ यो युवाहरूको चाहिँ त्यो पवित्र उसमा चाहिँ नि यति गन्ध पनि आउँदैन, त्यस्ताले त त्यो शपथ ग्रहण ल्याउनु पनि हुँदैन। त्यो त गन्ध हुन्छ बाबा, त्यो त दुर्गन्ध हुन्छ त्यो ठाउँमा त। बाबुराम भट्टराई पनि त्यो दिन युवाहरूले तपाईँ बस्न पाउनुहुन्न भन्नु पर्थ्यो। अब तर म सुन्छु सुशीला कार्कीलाई चिफ जस्टिस बनाउनमा चाहिँ नि माओवादी ग्रुपले बनाएको त्यो सुन्छु म। उनलाई त्यो बेला समर्थन दिने चाहिँ नि माओवादी ग्रुप भट्टराई ग्रुपै थियो अरे, अब प्रचण्ड या बाबुरामको प्रधानमन्त्री थियो अरे, त्यो म सुन्छु। अब त्यो आधारमा सुशीला कार्कीले आऊ भने त भिन्दै कुरा हो। र त्यही पनि त्यो युवाहरूले भन्नु अँ हुँदैन, हामी पुरानाहरू कसैलाई हामी लिन चाहँदैनौँ, हामी आउट,
बधाई दिन त मिल्यो नि।
मिल्दैन। उनीहरूको बधाई अहिले दिनु छ भनेदेखि उनीहरू इन्टरनेटबाट दिउन्, त्यो उपस्थिति जनाउने बित्तिकै त त्यो भित्र पस्न खोज्दा देखिहाल्यो नि, सियो भएर भित्र पस्छन्।
सुमना श्रेष्ठ पनि आएको थियो रासोपाको।
त्यो होइन अरे, त्यो उनीहरू खण्डन गरिसके, त्यो होइन।
सुमना श्रेष्ठ होइन,
सुमना श्रेष्ठ राजीनामा दियो भने त के भन्छ, त्यो होइन अरे, त्यो खण्डन उनले गरिसकिन्, त्यो गरेको छैन।
सुमना श्रेष्ठ त्यहाँ गएर बधाई दिएको थियो त।
होइन, सुमना श्रेष्ठ त्यहाँ गइन् भनेदेखि त्यो युवाहरूले नै आङ्कल गरौँ चाहिँ नि उनी कतिसम्म चाहिँ नि यसमा भागी लिनुहुने। त्यो बाबुराम भट्टराई त उनी माओवादी युद्धबाट आए, माओवादी युद्धबाट हामी केही फाइदा केही पाएनौँ, उनी प्रधानमन्त्री पनि भएका हुन्। अब हामी भन्छौँ कि चाहिँ पुराना दल र पुरानो पार्टीहरूको चाहिँ नि एउटा पनि प्रवेश गर्नु भनेपछि बाबुराम त प्रधानमन्त्री नै भइसकेको व्यक्ति। तपाईँले सोध्नु मलाई के भने पूर्व प्रधानमन्त्री त्यहाँ उपस्थिति, तपाईँ अरू चाहिँ मन्त्री भएका भने होइन कि प्रधानमन्त्री, तपाईँले प्रधानमन्त्रीको इस्यु लिएर म त्यहाँ भनेको कि बाबुराम भट्टराईले त्यहाँ उपस्थिति युवाहरूले भन्नुपर्छ तपाईँ हुँदैन, नआउनुहोस्। म इज्जत साथ पुरानो प्रधानमन्त्री हो, इज्जत गर्छु, त तपाईँ प्लिज यसमा नआउनुहोस्, तपाईँहरू हाम्रो समूहको होइन र हाम्रो यो पवित्र यो क्याम्पेनमा तपाईँहरू चाहिँ नि हामीलाई चाहिँ अहिले समर्थन पनि चाहिएको छैन, पछि दिँदै गर्नु होला। म यो छु एउटा बताउँ, अहिले यो हामीले पुराना दलहरूले कसैलाई पनि लिनु पर्दैन, लिनु गन्ध आउनु भने चाहिँ गन्ध पनि आउनु हुँदैन। यसको मतलब सधैँ कुरा होइन नि। अहिले यो सिस्टम एस्टाब्लिस गरेर युवाहरूले पवित्र उद्देश्यले भ्रष्टाचार रहित गर्ने जुन उद्देश्य नै त्यसलाई बचाउनुको लागि हामी अगाडि बढौँ। 6 महिनापछि इलेक्सन हुन्छ, त्यसपछि त्यो इलेक्सनमा पुगुन्जेलसम्म यो फास्ट ट्र्याकबाट होस्, छानबिन आयोग गठन होस्, हामी यो सबै शुद्धिकरण गरौँ। यो सैनिकीकरण होइन, भएको छैन, शुद्धिकरण भएको छ। त्यसपछि दलहरूले आखिर क्यान्डिडेट दिनु पऱ्यो नि त। हामी प्रत्यक्ष निर्वाचन आखिर दलले क्यान्डिडेट दिन्छ नि त, इन्डिपेन्डेन्टले पनि दिन्छन्, दलले पनि दिन्छन्।
हो।
अब इन्डिपेन्डेन्टले कसरी आउने, पार्टी नभएको मान्छेले, त्यो पनि हामी त्यहाँ नियम कानुन बनाउनुपर्छ। जस्तो भन्नु न, म बिल्कुल इन्डिपेन्डेन्ट छु, पनि एक्जाम्पल दिउँ, भन्नु, अब तपाईँ भन्नु डाक्टर सुरेन्द्र केसी भन्नु, दल छैन, उनी योग्य व्यक्ति छन्, उनी राष्ट्रपति चुन्ने पनि सक्छन्। उनले भनौँ 50,000 1 लाख सिग्नेचर ल्याएर त्यो प्रमाण गर्न सक्ने गरिकन सिग्नेचर ल्याएर पेस गऱ्यो भने उनले पनि लड्न पाउनुहुन्छ। हामीले के त क्राइटेरिया दिनु पऱ्यो नि, खालि दल बनाएको मान्छेले मात्रै हुँदैन नि। आज बालन शाहले दल बनाउनु पर्दैन, हामी त्यो अहिलेको क्याबिनेटले नियम बनाउँछ नि, आउँदो इलेक्सनमा चाहिँ बनाउने यो क्याबिनेट हामी संविधान त हामी फ्याँकिसक्यौँ, क्याबिनेट बनाउँछ नि यो क्राइटेरियामा चाहिँ नि इलेक्सनमा प्रेसिडेन्टको लागि जो पनि लड्न सक्छ भनेपछि हस्ताक्षर कतिवटा ल्याउने हो, दल नभएकाले, दल भएकाले दलबाट चाहिँ मनोनित हुन्छ, तर दलका मात्रै भनेको त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन। किनभने इन्डिपेन्डेन्ट कति मान्छेहरू व्यक्ति असल चुनिने त्यो छन् नि, त्यस्ता व्यक्ति कसरी आउँदैन भनेदेखि हामीले भन्छ अब यो युवा हुनु, अब भनौँ तपाईँ एक्जाम्पल तपाईँ युवा हुनुहुन्छ अरे, अब तपाईँको पार्टी त छैन, तपाईँ सक्नुहुन्छ आउनुलाई, त तपाईँ लोकप्रिय हुनुहुन्छ भने तपाईँको 50-60 हजार कति अब 1 लाख क्राइटेरिया तोक्ने हो, सिग्नेचर ल्याउने, त्यो आधारमा इलेक्सन कमिसनले हो तपाईँ लड्न पाउनुहुन्छ, ब्यालेट बक्समा तपाईँको नाम हुन्छ ब्यालेट पेपरमा भनिदियो। सो चान्स दिन पऱ्यो, असल व्यक्ति पार्टी नभएको व्यक्तिलाई पनि दिन पऱ्यो चान्स। यो पार्टीमा छैन भन्दैमा इलेक्टेड हुँदैन भनेको त्यो चाहिँ कुनै हालमा हुँदैन। इन्डिपेन्डेन्ट व्यक्ति पनि चान्स पाउनै पर्छ, खालि क्राइटेरिया तोक्नुपर्छ, त्यति मात्रै।
हस् त डाक्टर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you. Thank you.